हाम्रो यो नुवाकोट भनेको ऐतिहासिक धार्मिक धेरै कुराले, जस्तै पाइलै पाइसामा पाइलामा देउटाहरू भेटिन्छ, देउटाको मूर्तिहरू भेटिन्छ र हाम्रो ऐतिहासिक पुरातात्विक चिजहरू नुवाकोटमा धेरै छ। त्यसलाई चाहिँ जुन संरक्षण गर्नुपर्ने कुरा हो, हामीले हुनसक्छ अहिले थोरै मत भए पनि केही हदसम्म संरक्षण गर्न बजेट हाम्रा संस्कृति मन्त्री अहिले हाम्रो शैलेन्द्र बज्राचार्यज्यू हुँदाखेरि अहिले हामीलाई विशेष उहाँले चाहिँ जस्तो स्वयम्भू चैत्य हिजो 1700 वर्ष पुरानो स्वयम्भू चैत्यमा चाहिँ बजेट कुनै पनि सरकारी अवस्थामा नभइरहेको बेला उहाँले यसपालि 48 लाख रुपियाँ विनियोजित गरिदिएर जुन हामीले स्थानीय व्यक्ति तथा हामी वडा नगर सबैको समन्वय भइरहेको एउटा पुरानो 1700 वर्ष पुरानो स्वयम्भू चैत्यलाई हामीले जीर्णोद्धार गर्नलाई अगाडि बढेको छ। त्यसको लागि पनि म पर्यटन मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हाम्रो यो पुरातात्विक क्षेत्रमा इँटाहरू एकदमै बिग्रिरहेको अवस्था थियो, त्यो इँटाहरू बिछाउन पनि यसपालि 18 लाख राखिदिएको छ। त्यसै गरी यो कालिका मालिका माथि टावर जाने बाटो छ, त्यसलाई पनि हामीले एउटा सिँढी बाटोको लागि भनेर उहाँले शैलेन्द्र बज्राचार्यज्यूकै पहलमा चाहिँ उहाँ सचिव मन्त्री हुँदाखेरि उहाँले त्यसमा पनि 18 लाख रुपियाँ विनियोजित गरिदिनु भएको छ। त्यस्तै हामीलाई यहाँ भिमसेन स्थान मन्दिरमा पनि 20 लाख रुपियाँ विनियोजन गरिदिएको छ। त्यस्तै गरेर हाम्रो कुमारी घरलाई भनेर 25 लाख पनि विनियोजन गरिदिएको छ। यो खुसीको कुरो हो। यस्तै सम्पूर्णले एकचोटि भिजिट गरेपछि यहाँ गर्नुपर्ने कुराहरू धेरै देख्नुहुन्छ। जसरी शैलेन्द्र बज्राचार्यज्यू उहाँ चाहिँ यहाँ पर्यटक मन्त्री हुनुभन्दा अगाडि उहाँ स्वयम्भू चैत्य दर्शन गर्न आउनु भएको थियो, घुम्न आउनु भएको थियो। उहाँले यहाँ देख्नुभयो, हेर्नुभयो र उहाँले यो ठाउँलाई चाहिँ यस्तो बनाउनु पर्ने रहेछ, तपाईँहरूले चाहिँ माग प्रस्तुत गर्नुहोस्, हामीले त्यसलाई सम्बोधन गर्छु भन्यो। हामीले वडाको लेटर प्याडमा एउटा माग प्रस्तुत गऱ्यौँ र माग प्रस्तुत गरेको जुन थियो उहाँले राखिदिनु भयो। म यसै मञ्चबाट उहाँ पूर्व संस्कृति मन्त्री शैलेन्द्र बज्राचार्यलाई हृदयदेखि नमन पनि गर्न चाहन्छु। उहाँले चाहिँ जुन हाम्रो माग अनुसार बजेट प्रस्तुत गरिदिनु भएको छ त्यसमा चाहिँ हृदयदेखि धन्यवाद दिँदै यस्तो आज यहाँ पर्यटन मन्त्रीको सचिवज्यू आउनुभएको छ, अझ यस्तो यहाँ गर्नुपर्ने कुराहरू उहाँले पनि घुमेर हेरेर देख्नुहुन्छ र त्यसमा राख्नुपर्ने थप बजेटमा उहाँले पनि पहल गरिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। र जुन पर्यटन विकासमा हाम्रो यो होमस्टे मार्फत चाहिँ जुन नुवाकोटमा गर्नुपर्ने कुरा धेरै थियो, तर हाम्रो होमस्टे स्थापना भएको चाहिँ धेरै अगाडिदेखि जति हामी होमस्टेबाट सक्रिय हुनुपर्ने त्यति चाहिँ अलिकता हामी कमी भएको हामीले पनि महसुस गरेको छौँ। हुनसक्छ हामीले स्थानीय सरकारले उहाँहरूलाई दिनुपर्ने हामीले केही सुविधाहरू सायद नदिएको होला अथवा हामीले पहल गर्नुपर्ने कुरा केही कमी भएको होला। म के भन्न चाहन्छु भने यस मञ्चबाट हाम्रो नुवाकोट होमस्टेले पनि जस्तै बन्दीपुरमा होमस्टे छ, ती तीनवटा चारवटा देखाएको छु मैले, म पनि भिजिट गरेर गएँ बन्दीपुरमा, एकदम प्रत्येक घर चाहिँ होमस्टेको अवधारणा लगाएको छ। त्यो अनुसारको हामीले यहाँ गर्न सकिरहेको छैन त्यसमा, किनभने यहाँ सर्वप्रथम त एउटा पानीको यहाँ समस्या छ नुवाकोटमा। तपाईँले देखिहाल्नुभयो आज बिहान तपाईँको धारा घर घरको आँगनमा चाहिँ पानीको गाग्री लिएर थापिरहनु भएको देखाएको छ। त्यो चाहिँ के हो भने यो पानी नभइकन होटेल व्यवसाय पर्यटन चाहिँ सुध्रिन चाहिँ गाह्रो हुन्छ भनेर नि हामीले म वडा चाहिँ भइसकेपछि अब आफ्नो कुरा आफै गरे जस्तो लाग्छ तपाईँहरूलाई। पहिलो मेरो लक्ष्य के हो भने विदुर नगरपालिकाको नुवाकोट दरबार एरियामा प्रत्येक घरमा चाहिँ घर घरमा धारा पुर्याउनु पर्छ र घर घरमा पानी खुवाउनु पर्छ भने त्यो अनुसार लक्ष्य अनुसार चलेको छु। केही हदसम्म पुरा भएको छ, त्यसमा यहाँ स्थानीय व्यक्तिहरूले पनि महसुस गरेकै होला। आज हामीले तादी खोलाको पानी तानेर नुवाकोटमा कालिका मालिकामा एउटा 2 लाख लिटरको ट्याङ्की बनाइसकेको अवस्था छ भने तल तादी खोलामा एउटा समय पनि बनिसकेको छ र गुरुङ गाउँभन्दा माथि एउटा ट्याङ्की पनि बनिसकेको छ। लगभग आधी हामीले पाइपलाइनसित जडान गरिसकेको छ भने त्यो पानी आउने अवस्थामा यसपालि हाम्रो खानेपानी मन्त्री एकनारायण चौधरी र हाम्रो मुख्यमन्त्री बहादुर लामाको पहलमा चाहिँ यसपालि 4 करोड 25 लाखको टेन्डर भएर 3 करोड 98 लाखमा त्यो टेन्डर स्वीकृत भएर काम सुरु हुने अवस्था छ र नुवाकोटमा यसपालि पानी झर्दैछ र त्यो पानी चाहिँ प्रत्येक घरमा पुग्छ र त्यसपछि चाहिँ अनि यहाँको होमस्टे पनि राम्रोसित